हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। म 2078 सालको वार्षिक राशिफल लिएर आइरहेको छु। यसरी नै मैले मेषदेखि वृश्चिक राशिसम्मको राशिफल पनि लिएर आइसकेको छु। यदि तपाईको पनि यी आठवटा राशिमध्ये कुनै राशि हो भने हाम्रो च्यानलमा गएर हेर्न र बुझ्न सक्नुहुन्छ। र तपाईहरुलाई के कुराहरू जान्ने इच्छा छ, बुझ्ने इच्छा छ, त्यसको लागि पनि तपाईले कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र आज भने मैले धनु राशिको लागि 2078 साल के कस्तो रहँदैछ, के कुरामा ख्याल गर्ने, के कुरामा विचार पुर्याउने, के कुरामा सतर्क रहने, यी विषयमा चर्चा परिचर्चा गर्नेछु। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र सर्वप्रथम चर्चा गरौँ धनु राशि हुनुभएका व्यक्तिहरूको दोस्रो स्थानमा शनिको प्रभाव, तेस्रो स्थानमा बृहस्पतिको प्रभाव बन्ने छ भने छैटौं स्थानमा राहुको प्रभाव तथा बाह्रौं स्थानमा केतुको प्रभाव रहनेछ। र यिनै ग्रह गोचरलाई आधार मानेर तपाईको वर्ष के कस्तो खालको रहन्छ चर्चा गर्नेछौँ। व्यक्तित्वको कुरा गर्ने हो भने तपाईको व्यक्तित्व राम्रो नै रहनेछ। तपाईले अरूलाई आफूप्रति आकर्षित गर्न सक्ने खालको खुबी तपाईमा देख्न सकिन्छ। यसरी नै तपाईको जुन व्यक्तित्वको प्रभावले छाप छोड्न अरूलाई चाँडो सक्नुहुन्थ्यो त्यो प्रभाव तपाईसँग कायमै रहन सक्नेछ। तर दोस्रो स्थानको शनिले गर्दाखेरि बोल्न अलिकति अल्छीपन मानेर अथवा अलिकति बोल्दाखेरि प्याच्च बोलिदिएर अथवा केही भन्दाखेरि अलिकति नराम्रो तरिकाले कसैलाई केही भनिदिएर चाहिँ थोरै समस्याहरू देखा पर्न सक्छन्। त्यसमा भने सतर्कता अपनाउनु जरुरी छ। तर तपाईको जस्तो थोरै घमण्डीपनहरू जुन थियो तपाईमा त्यो कायमै रहिरहने नै छ। तपाईको हेर्दा जुन इमान्दार हुनुहुन्थ्यो, तपाईको जुन राम्रो पक्षहरू थिए ती सम्पूर्ण क्षेत्रहरू तपाईको लागि राम्रो नै हुन्छन् र व्यक्तित्वको प्रभाव 2078 सालमा तपाईको लागि उत्कृष्ट र राम्रो मान्न सकिन्छ। करियर व्यवसायको कुरा गर्ने हो भने छैटौं स्थानमा राहुको प्रभाव बन्दैछ, बाह्रौं स्थानमा केतुको प्रभाव, खर्चिलो खालको समय छ। इन्कम जति भए तापनि तपाईलाई थोरै न थोरै समस्याहरू बनाइदिइराख्न सक्छ। करियरको हिसाबको कुरा गर्दा करियर राम्रो छ, करियरमा प्रमोसनहरू हुन सक्ने भन्ने चान्सहरू पनि हुन्छन्, इन्कममा वृद्धि हुन सक्ने खालका योगहरू पनि छन्। तर अत्यन्त कठिनपूर्वक परिश्रम गर्नुपर्ने, धेरै नै मेहनत गर्नुपर्ने, धेरै नै परिश्रम गर्नुपर्ने, भाग्यमा आउँदै गरेका चिजहरू पनि रोकिन सक्ने, आउँदै गरेका चिजहरू पनि फस्न सक्ने र कुनै न कुनै हिसाबमा समस्याहरू देखा परिराख्ने कर्ममा, व्यवसायमा भन्ने खालका पक्षहरूतिर जान सकिन्छ। तपाईको लागि नयाँ व्यापार व्यवसाय म सुरु गर्छु अथवा नयाँ जागिरहरू खान्छु अथवा नयाँ क्षेत्रमा म लाग्छु अथवा मेरो पदोन्नति होस् भन्ने चाहँदा पनि त्यसमा पनि थोरै कुनै न कुनै समस्याहरू देखा परिराख्न सक्नेछन् र शत्रुको कारणले, ऋणको कारणले गर्दाखेरि तपाईलाई समस्याहरू देखा पराइदिइराख्न सक्ने खालका योगहरू बनिरहेको छ। त्यो कारणले गर्दा पनि व्यवसायमा, करियरमा केही कठिन, केही सङ्घर्षमय खालको समय, अलिकति परिश्रम गर्नुपर्ने खालको समय बनिरहेको छ। तर केही हदसम्म थोरै भाग्य राम्रो भएको कारणले गर्दा तपाईलाई भाग्यले भने साथ दिन सक्नेछ र भाग्यले कुनै न कुनै हिसाबमा कुनै न कुनै तरिकाले तपाईलाई थोरै परिवर्तन गराइदिन सक्नेछ, केही न केही नयाँ चिजहरू ल्याइदिन सक्नेछ, केही न केही नयाँ चिजहरू तपाई सामु आउन सक्नेछन् र त्यसले तपाईलाई चाहिँ केही हदसम्म राम्रो गराइदिन सक्छ। र व्यापार व्यवसायको अथवा करियरको कुरा गर्दाखेरि कठिन छ, परिश्रम छ, सङ्घर्षशील खालको समय छ। 2078 साल क्षेत्रमा अलिकति धैर्य धारण गरेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने राम्रो हुन सक्नेछ। आर्थिक पक्षको कुरा गर्ने हो भने इन्कम त कमाइन्छ, इन्कम नहुने होइन, आर्थिक पक्षहरू राम्रो छ, इन्कमहरू पनि राम्रो छ, तर ऋण तिर्दा तिर्दै अथवा स्वास्थ्य बिग्रिएर अथवा अत्याधिक धेरै खर्च घर परिवारमा तपाईको भोलिको कारणले गर्दा तपाईको कुटुम्बलाई सापट्टि दिएर खर्च हुन सक्ने खालको योगहरू बनिरहेको छन्। त्यो कारणले गर्दा 78 साल खर्चिलो खालको समय छ। आर्थिक पक्षहरू फ्याट्ट बचत नभइदिन सक्नेछन्, अचल सम्पत्तिहरू किनबेचहरू मजाले धेरै नै मात्रामा भइदिन सक्ने खालका योगहरू बनिरहेको छ। त्यो कारणले गर्दा अचल सम्पत्तिलाई ख्याल गर्नुहोस्। तर इन्कममा भने वृद्धि हुने नै छ, इन्कम तपाईको राम्रो नै छ, किनकि बृहस्पति र शनिको दृष्टि नै इन्कम स्थानमा परिरहेको छ। एउटा बाटो सकिन्छ, अर्को बाटो तपाईले खोज्नुहुनेछ, अर्को बाटो सकिन्छ, अर्को बाटो तपाईले खोज्नुहुनेछ र दुई चार ठाउँमा लगानी गरेर कतै न कतैबाट थोरै इन्कमहरू गर्न सक्ने, थोरै पैसाहरू कमाउन सक्ने भन्ने खालका योगहरू चाहिँ छन्। त्यो कारणले गर्दा आर्थिक सङ्कट चाहिँ पर्दैन। तर म बचाउँछु, म अब बचत गर्छु, म भोलि पर्सि यसलाई काहीँ लगानी गर्नलाई मलाई काम लाग्छ भन्ने स्थितिहरू चाहिँ नभइदिन सक्छ। तर पनि तपाईँको खर्चहरू चल्ने, तपाईँले जति खर्च गरे पनि तपाईँको आर्थिक पक्षहरू आइराख्ने भन्ने खालका योगहरू चाहिँ देख्न र बुझ्न सकिन्छ तपाईलाई 78 सालमा। र पारिवारिक कुरामा अलिकति झमेला खालको स्थिति छ, किनकि शनिको दृष्टि नै परिरहेको छ।
त्यो कारणले फेरि कुटुम्बको घरमा शनिको प्रभाव पनि बनिराखेको छ, बोलीको स्थानमा शनि पनि बसिराखेको छ। त्यो बोलीको छुच्चोपनले गर्दाखेरि होस् अथवा घरायसीको अलिकति दुःखको कारणले गर्दाखेरि होस्, थोरै समस्याहरू बेहोर्नु पर्ने हुने स्थितिहरू छन्। किनकि फेरि तपाईँलाई साढे साती शनिको प्रभाव पनि त छ। त्यो कारणले गर्दाखेरि मानसिक दुःख अत्याधिक धेरै हुन सक्छ घर परिवारको हिसाबमा, घरको क्षेत्रलाई लिएर। त्यो कारणले गर्दा मानसिक दुःखलाई थोरै कन्ट्रोल गर्ने कोसिस गर्नुहोस्, थोरै ख्याल गर्नुहोस्, परिवारमा अलिकति कुरा मिलाउने ओर्ने कोसिस गर्नुहोस्, परिवारमा अलिक धेरै समयहरू बिताउने ओर्ने कोसिस गर्दै अगाडि बढ्न सक्नुभयो भने फेरि राम्रो हुन सक्छ। अन्यथा पारिवारिक झमेलाहरूमा स्थितिहरू निम्तिन सक्छन्। बोल्दा सतर्कता अपनाउनु होला। परिवारमा पनि कुनै कुरा चित्त बुझेका छैनन् भने पनि त्यसलाई धैर्य धारण गरेर सकभर फ्याट्ट प्रकट नगरिहाल्ने पक्षहरूतिर लाग्दै अगाडि बढ्न सक्नुभयो भने फेरि तपाईँको लागि राम्रो हुन सक्नेछ। दाम्पत्य जीवनको कुरा गर्ने हो भने चाहिँ बृहस्पतिको दृष्टि तपाईँको सप्तम स्थानमा परिरहेको छ। त्यो कारणले गर्दाखेरि विवाह नभएका व्यक्तिहरूको विवाह हुन सक्ने, विवाह अथवा दाम्पत्य जीवन तपाईँको अत्यन्त धेरै राम्रो तरिकाले अगाडि बढ्न सक्ने, कुनै कुरालाई लिएर धेरै डिस्कस परिरहेको थियो, समस्या परिरहेको थियो, त्यो समाप्त भइदिन सक्ने भन्ने खालका योगहरू छन्। प्रेमलाई पनि तपाईँले विवाहमा परिणत गर्न सक्ने भन्ने खालका योगहरू तपाईँको 78 सालमा देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि 78 सालमा राम्रो छ दाम्पत्य जीवनको हिसाबले कुरा गर्ने हो भने। तर थोरै श्रीमती अथवा श्रीमानमा पनि थोरै घमण्डीपन बढ्ने कारणले गर्दा, थोरै घमण्डी अलिकति ज्यादा हुने कारणले गर्दा केही थोरै समस्याहरू चाहिँ देखा पर्न सक्छन्। त्यो कुरामा भने चाहिँ सतर्कता अपनाउनु होला, ख्याल गर्नु होला। तर अरू पक्ष जुन बिग्रिरहेको थियो, कुन कहिलेकाहीँ धेरै नै डिस्कस परेर तपाईँहरूको डिभोर्ससम्म केसहरू पुगिरहेको थियो भने ती सबै समस्याहरू समाधान भएर अगाडि बढ्न सक्नेछन् र तपाईँको लागि 2078 सालमा दाम्पत्य जीवनको हिसाबमा भने राम्रो मान्न सकिन्छ। स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ छैटौँ स्थानमा अब राहुको प्रभाव नै बनिरहेछ, बाह्रौँ स्थानमा केतुको प्रभावहरू, यसरी नै शनिको दृष्टि तपाईँको अष्टम स्थानमा। धेरै वटा स्वास्थ्य समस्याहरू देखा पर्न सक्छन्। नसा च्यापिने, प्रेसरहरू धेरै बढ्ने, सुगर जस्तो समस्याहरू, अल्सर जस्तो, ग्यास्ट्रिकहरू धेरै बिग्रिने, कलेजो सम्बन्धी समस्याहरू अलिकति देखा पर्न सक्छन्। मूत्रद्वार, मलद्वारतिर कुनै समस्याहरू देखा पर्न सक्छन्। त्यो कारणले गर्दा स्वास्थ्य चाहिँ एकदम सतर्कता अपनाउनु जरुरी छ। अझ दीर्घ रोग लाग्नुभएका व्यक्तिहरूले धेरै नै ख्याल गर्नुहोला, खानपिनमा धेरै विचार पुर्याउनु होला, अन्यथा तपाईलाई त्यहाँ पनि समस्याहरू देखा पर्न सक्छन्। ती कुरामा पनि सतर्कता अपनाउनुहोस्। स्वास्थ्य एकदम नै धेरै ख्याल गर्नुहोस् र स्वास्थ्यलाई एकदम धेरै राम्रो बनाउँछु म, धेरै राम्रो भएर अगाडि बढाउन चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले भगवती माता, दुर्गा माताको जप, पूजापाठ, अर्चनाहरू, दर्शन आदि इत्यादि गर्ने ओर्ने गरेर अगाडि बढ्न सक्नुभयो भने फेरि तपाईँको लागि राम्रो र उत्कृष्ट हुन सक्छ भनेर भन्न सकिन्छ। अन्यथा थोरै स्वास्थ्यको कारणले गर्दा दुःख पाउन सक्ने खालको योगहरू छन्। विद्यार्थीको लागि अध्ययनका कुरा गर्ने हो भने राम्रो छ, पढ्न सकिन्छ। तर तपाईँको कस्तो हुन्छ, कामहरू गर्दै तपाईँ पढ्दै गर्नुहुन्छ भने चाहिँ कामहरू अलिकति मजाले बन्दिँदैन, कामहरूमा थोरै समस्या आइदिन्छ र यता मजाले पढ्न मन लाग्दैन, पढाइमा थोरै समस्याहरू देखा पर्न सक्छन्। त्यो भन्ने स्थिति हो। तर मानसिक दुःखलाई नलिकन अझ परिवारभन्दा पर बसेर पढ्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो छ। अन्यथा परिवारसँगै बसेर पढ्दै हुनुहुन्छ भने थोरै पारिवारिक दुःख, पारिवारिक झमेला, पारिवारिक समस्याले पनि तपाईँको पढाइमा थोरै डिस्टर्ब चाहिँ गर्न सक्नेछ। त्यो कुरामा ख्याल गर्नुहोस्। तर तपाईँले पढाइलाई कम्प्लिट गर्न सक्नुहुनेछ, तपाईँको परीक्षाको प्रतिफल राम्रो आउन सक्नेछ अथवा हायर एजुकेसनको लागि पनि राम्रो मान्न सकिन्छ। विदेश पनि जान सकिन्छ पढाइको क्षेत्रले। त अब विदेशको कुरा गर्ने हो भने विदेश सम्बन्धी कामहरू राम्रो छ, किन केतु नै 12औं स्थानमा गएर बसिरहेछ, विदेशमै गएर काम गरिन्छ, विदेश सम्बन्धी क्षेत्रमा नै काम गरिन्छ अथवा अब विदेशै गइराखिएको छ, विदेशमा नै राम्रो बनाउन सकिन्छ। र म अब सधैँ विदेशै बस्छु, विदेशमा नै राम्रो बनाउँछु, मेरो करियरलाई म विदेशकै क्षेत्रबाट अगाडि बढाउँछु भन्नुहुन्छ भने त्यो पनि राम्रो हुन सक्छ। तर भर्खर ट्राई गर्ने व्यक्तिहरूको लागि भने अलिकति उल्झन हुन सक्छ, अलिकति रोकिन सक्छ, अलिकति कामहरू ढिलो हुन सक्छ, एक महिनामा हुनुपर्ने काम 4-5 महिनाहरू लगाइदिन सक्छ। त्यो कुरामा पनि थोरै सतर्कता अपनाउनु पर्ने जरुरी छ। धैर्य धारण गरेर मानसिक दुःख नलिकन विदेश ट्राई गर्न सक्नुभयो भने फेरि राम्रो हुन सक्नेछ। तर विदेशमा नै बस्नुहुने व्यक्तिहरूको लागि त उत्कृष्ट खालको समय छ, राम्रो खालको समय छ र सदुपयोग गर्न सकियो भने अझ धेरै नै राम्रो बनेर जान सक्ने भन्ने खालको पक्षहरूतिर लाग्न सकिन्छ। र धनु राशिले 2078 साललाई म अझ बेटर बनाउँछु, अझ राम्रो बनाउँछु, अझ उत्कृष्ट बनाउँछु भन्न चाहनुहुन्छ भने चाहिँ दुर्गा माता, भगवती माताको अर्चना, जप, पूजापाठहरू गर्दै अगाडि बढ्नुहोस्। ऋण र शत्रुबाट जोगिनुहोस्। यी कुराहरूबाट अगाडि बढ्न सक्नुभयो भने फेरि अरू पक्ष तपाईँको लागि राम्रो छ, उत्कृष्ट छ, मजाले तपाईँले त्यो समयको सदुपयोग गर्न सक्नुहुन्छ र 2078 सालमा पनि हरेक क्षेत्र हरेक ठाउँबाट तपाईँ मजाले अगाडि बढ्न सक्नुहुन्छ भनेर भन्न सकिन्छ। हामीले हालेका भिडियोहरू मन परिरहेको छ, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यसरी नै अरू पनि राशिको 2078 साल के कस्तो रहन्छ यो भिडियो पनि लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु, हवस् त नमस्ते।